इन्डोनेसियाको सुमात्रा टापु स्थित ट्रान्स सुमात्रा राजमार्गमा यात्रुवाहक बस र इन्धन बोकेको तेल ट्याङ्कर आपसमा ठोकिँदा भीषण आगलागी भएको छ। दुर्घटनामा कम्तीमा 16 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। अधिकांश पीडित सवारीभित्रै च्यापिएर जलेका कारण उद्धार कार्य निकै कठिन बनेको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा करिब 20 जना यात्रु बोकेको अन्तर सहर बस पूर्ण रूपमा जलेर नष्ट भएको थियो। बसबाट अचानक स्पार्क निस्किएको हुन सक्ने अनुमान गरिएको छ। सम्भावित दुर्घटनाबाट बच्न चालकले बसलाई सडकको दायाँपट्टि मोड्ने प्रयास गरेका थिए। सोही समयमा विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको तेल ट्याङ्करसँग बस सिधै ठोक्किन पुगेको थियो। ठक्कर अत्यन्त शक्तिशाली भएकोले केही क्षणमै दुवै सवारीमा आगो फैलिएको थियो। दुर्घटनामा बस चालकसहित 13 जना यात्रु तथा ट्याङ्करका चालक र सहचालकको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अधिकांश शव जलेको अवस्थामा भेटिएकोले पहिचान गर्न समेत कठिनाई भएको जनाइएको छ।